समाजमा केही नकारात्मक भावना फैलाउँदैछन्, त्यसले देशको प्रगति हुँदैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाललाई मेडिकल कलेजको हब बनाउनु पर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। अहिलेको सरकार चरम असफल भइसक्यो, राजीनामा दिएर निस्कनुपर्छ, एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। मध्य पहाडी यात्रामा हिँडेका केपी शर्मा ओलीलाई माओवादी नेताले नै गरे स्वागत। वर्तमान सरकार देशको इज्जत समाप्त पार्ने काममा लागेको एमालेको आरोप। एनसेल प्रकरणमा प्रधानमन्त्री प्रचण्ड सक्रिय, शर्माको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन। तर एनसेलले भन्यो, हामीले एक रुपियाँ पनि कर नतिरेको होइन, कर तिरेका छौँ, आजसम्मको कर क्लियर छ। मलेसियामा 3 नेपालीलाई मृत्युदण्डको सजाय। नेकपा एमालेको संकल्प यात्राको टोली आज पोखरामा, अध्यक्ष केपी शर्मा ओलीले हेम्जामा सम्बोधन गर्ने तयारी। प्याराग्लाइडिङमा गम्भीर लापरवाही भएको सरकारको ध्यान आकर्षण। विराटनगर आगलागीमा 3 जनाको मृत्यु, वरुण अस्पतालमा 2 जना घाइते। एनसेल नेपालले भन्यो, कर कानुन उल्लङ्घन गरेका छैनौँ, इन्टरप्राइज भ्यालु 40 करोड डलर। प्रधानमन्त्री प्रचण्ड र वरिष्ठ अमेरिकी अधिकारी लाउबार बीच भेटवार्ता। धनुषामा एक व्यक्ति मृत अवस्थामा फेला। एनसेल प्रकरणबारे रवि लामिछानेको टिप्पणी, समिति बनाएर अध्ययन गर्ने कुरा नाटकै हो, अर्थमन्त्रीको प्रतिक्रिया लाजमर्दो छ, अलिकति लाज लाग्दैन। नेपाली युवालाई रुसी सेनामा पठाउने 12 जना सार्वजनिक पूर्व सैनिकको संलग्नता। अदालतले पक्राउ पुर्जी जारी गरे लगत्तै विप्लव फेरि वितण्डावादी बन्ने खतरा बढ्दै, देशभर आतंक मचाउने विप्लवले फेरि रोज्लान् त जङ्गल। एनसेलको अपार छरकलीको गहिरो अनुसन्धान हुनुपर्ने विश्वप्रकाश शर्माको माग। राष्ट्र ब्याङ्कले घर जग्गा धितो राखेर ऋण लिने जमाना गयो भन्न खोजेको हो, डास्टोडिम वागले। तीन दलका शीर्ष नेताहरूबीच बालुवाटारमा भेटवार्ता, के के विषयमा भयो त कुराकानी, यसबारेमा पनि सम्पूर्ण जानकारी। शान्ति स्थापनार्थ 10,000 सेना तैनात गर्न तयार, मन्त्री पूर्णबहादुर खड्काको भनाई। एनसेल बिक्री प्रकरणले तात्यो संसदीय समितिदेखि बालुवाटारसम्म शीर्ष नेताहरू नै संलग्न रहेको आरोप लागिरहँदा सरकार भने किन चुप, तै चुप मै चुप। एनसेलको सेयर खरिद बिक्री रोक्न निर्देशन, छलफलमा प्रधानमन्त्रीलाई नै बोलाउने। आज अन्तर्राष्ट्रिय नागरिक उडान दिवस यसरी मनाइयो। मोरङ आगलागी अपडेट, मृतकको संख्या 4 पुग्यो। सरकारले भ्याट लगाएपछि काठमाडौँमा आलु र प्याजको बिक्री ठप्प हुँदै। सरकारले के केमा लाउँदैछ त भ्याट?
र नेपालमा रोकिएन सुन तस्करको बिगबिगी, न्युरोडमा बरामद भएको सुन 7 किलो 185 ग्राम रहेको खुलासा। बालकृष्ण खाँडको निवेदनमाथि मङ्सिर 28 गते सुनाइ हुने। अब हेर्नुहोस् पुरा समाचार।
दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्न भने नछुटाउनुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्र सुधारको अनुभूति भए पनि जनतामा आशाको सञ्चार हुन नसकेको बताएका छन्। आज बिहिबार काठमाडौँमा रेस्पोन्सिबल बिजनेस समिटलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताएका हुन्। उनले पछिल्लो समय अर्थतन्त्रका तथ्याङ्कहरू हेर्दा अर्थतन्त्र सुधार भएको देखिए पनि जनतामा आशाको सञ्चार नदेखिएको बताए। उनले सबैमा अर्थतन्त्र सुधारको आशा जगाउनको लागि सरकारले अझै मेहनत गर्नुपर्ने अवस्था रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले मुलुकको अर्थतन्त्र सुधारका लागि सरकारले केही नयाँ घोषणा गर्ने तयारीमा रहेको उनको भनाइ छ। उनले अर्थतन्त्र सुधारमा केन्द्रित रहेर अझ बृहत बैठक र केही नयाँ घोषणा गर्ने पर्ने देखिएको जानकारी गराए। उनले शासकीय सुधार र अर्थतन्त्रमा समेत सुधार ल्याउनु अहिलेको आवश्यकता भएको बताएका छन्। प्रधानमन्त्री दाहालले व्यवसाय र राजनीतिको क्षेत्रमा जिम्मेवारी बोधको अनुभूति गराउनु आजको आवश्यकता भएको औलाएका छन्। उनले अहिले समाजमा हरेक कुरामा नकारात्मकता बनाउने प्रयास भइरहेको भन्दै यसबाट देशले कहिले प्रगति गर्न नसक्ने बताए। उनले अर्थतन्त्र सुधार हुने आशा जगाउनु चुनौतीपूर्ण भएको समेत बताएका छन्। उनले नकारात्मक भन्दा पनि मुलुकको अर्थतन्त्रका सकारात्मक सम्भावनातिर हेरेर आशा जगाउन सके नेपालमा प्रचुर सम्भावना रहेको बताए। उनले भने अर्थतन्त्रको क्षेत्रमा विद्यमान आजको दबावलाई चिर्न र देशभित्र लगानी मैत्री वातावरणसहित अर्थतन्त्रमा आशाको रक्त सञ्चार गर्न निरन्तर प्रयास गरिरहेको छु। अर्थतन्त्र सुधारको लागि केही दिन पहिला मात्रै सरकार निजी क्षेत्र र अर्थतन्त्रका जानकारहरूसँग वृहत अन्तर्क्रिया गरेको प्रचण्डले भनेका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार देशको इज्जत समाप्त पार्ने काममा लागेको आरोप लगाएका छन्। बिहिबार मेची महाकाली अभियान अन्तर्गत बागलुङमा आयोजित सभालाई सम्बोधन गर्दै उनले वर्तमान सरकारलाई लज्जाबोध नभएको बताए। अहिलेको सरकारको इमान भए राजीनामा दिएर निस्कनुपर्ने उनको भनाइ छ। उनले अहिलेको सरकारले स्वाधीनता कमजोर बनाएको र विकासका कामहरू ठप्प पारेको आरोप लगाए। उनले अहिलेको सरकार असफल भइसकेको दावी गरेका छन्। यो सरकार लज्जाबोध नभएको सरकार हो। यसले राष्ट्रघाती काम गर्छ। यसले देशको इज्जत समाप्त पार्छ। यसले स्वाधीनता कमजोर पार्छ। स्वतन्त्रताको प्रयोग गर्न सक्दैन। राष्ट्रिय हितको रक्षा गर्न सक्दैन। भूमिको बारेमा बोल्न सक्दैन। यस्तो सरकार हो। विकासका कामहरू एमालेको समयमा जुन भएका थिए ती विकासका कामहरू ठप्प छन्, तैपनि यस्तो सरकार चलिरहेको छ। सरकार हौँ भनेर बसिरहेको छ। चल्न त के चल्नु, बसिरहेको मात्रै हो। अर्थतन्त्र ध्वस्त भएको छ, महँगी बढेको छ, युवा विदेश पलायन भइरहेका छन्, देश कमजोर हुँदै गएको छ, ब्याङ्क र ऋणीहरूको सम्बन्ध अत्यन्त तनावपूर्ण बनेको छ। अहिलेको सरकार असफल मात्रै होइन, चरम असफल सरकार हो। यो त गैर जिम्मेवार भएर इमान नभएर मात्रै सरकारमा बसिरहेको छ, नत्र राजीनामा गरेर घर जानुपर्ने सरकार हो। यो त सरकारमा बसिरहन लाज नमानेर, लाज नलागेर कसरी बसिरहेको छ सरकारमा, अचम्म लाग्छ। देशको राजनीतिक अस्थिरता बढ्दो छ, अराजकता बढ्दो छ, जनतामा निराश र अन्यल बढ्दछ, युवाहरू पलायन भएका छन्, अर्थतन्त्र खत्तम भएको छ। कर्मचारी पाल्नका लागि आन्तरिक ऋण उठाएर पाल्नु परेको छ। त्यही पनि पहिलो चौमासिकमा पहिलो चौमासिक जति बेला सबैभन्दा बढी पैसा सङ्कलन हुन्छ। अध्यक्ष ओलीले ऋण उठाएर कर्मचारी पाल्नुपर्ने बाध्यता अहिलेको सरकारले निर्माण गरेको आरोप लगाए। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले एनसेल खरिद बिक्री प्रकरणमा सरकारले समिति बनाएर अध्ययन गर्ने कुरा बेकारको नाटक मात्रै भएको आरोप लगाएका छन्। पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको सचिवालय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले यस्तो आरोप लगाएका हुन्। उनले एनसेलमा गैरकानुनी काम भएको भए तत्काल कारवाही गर्नुपर्ने माग गरे। उनले एनसेल प्रकरणमा कैयौँ राजनीतिक दलहरूको संलग्नता रहेको हुन सक्ने आशंका व्यक्त गरेका छन्। उनले एनसेलले कर नतिरेको भए तत्काल कारवाही गर्नुपर्ने बताए। उनले गैरकानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने नभई कर छल्ने मानिसलाई पक्राउ गर्नुपर्ने चुनौती दिए। उनले कर छली लगायतका विभिन्न गैरकानुनी काममा वृहत अनुसन्धान हुनुपर्ने बताए। उनले एनसेल खरिद बिक्री प्रकरणबारे अर्थमन्त्री डा प्रकाश शरण महतले दिएको अभिव्यक्ति प्रतिक्रिया दिन लायक नभएको आरोप लगाएका छन्। एनसेल प्रकरणमा कैयौँ राजनीतिक दलहरूको संलग्नता हुन सक्छ, त्यहाँ कैयौँ कुरा हुन सक्छ, त्यो छानबिनको विषय हो। तर अहिले जुन खरिद बिक्री भएको छ, भएको हो कि होइन, होइन भने किन बवाल गरेको हो रहेछ भने सरकारले त्यसबापत प्राप्त गर्नुपर्ने कर रकम पायो कि पाएन, पाएको छैन भने त्यो गैरकानुनी हो कि होइन, गैरकानुनी हो भने सत्ता गठबन्धन सर्वदलीय बैठक बस्ने कि कर छल्ने मानिसलाई गएर समात्ने हो? यो बेकारको नाटक हो। कर छलिसकेपछि कारवाही हुनुपर्छ। के को लागि यो समिति? वृहत छानबिन सुरुवातदेखि आजसम्मको गरौँ, तर तत्काल कारवाही हुनुपर्छ। कर छली भएको हो भने अर्थमन्त्रीले थाहा छैन भन्नुभयो, योभन्दा लाजमर्दो कुरा अरू के हुन सक्छ? अर्थमन्त्रीको अभिव्यक्ति प्रतिक्रिया दिन लायक पनि छैन। राजसभाको सचिवालय बैठकले प्रवास नेपाली सम्पर्क विभागको कार्यविधि पास गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र दक्षिण एसियाका लागि अमेरिकी राष्ट्रिय सुरक्षा परिषदकी वरिष्ठ निर्देशक रियर एडमिरल एलिन लाउबाचर बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री प्रचण्डलाई भेट्न बिहिबार बिहान अमेरिकी राष्ट्रपति जो बाइडेनका विशेष सहायक समेत रहेकी लाउबाचर बालुवाटार पुगेकी थिइन्।
प्रधानमन्त्रीको सचिवालयका अनुसार उनीहरू बीचको भेटवार्तामा दुई मुलुकको सम्बन्ध र द्विपक्षीय पारस्परिक हित र सहकार्यको विषयमा छलफल भएको छ। बुधबार काठमाडौँ आएकी उनले परराष्ट्र मन्त्री एनपी साउद, प्रधान सेनापति प्रभुराम शर्मासँग भेटवार्ता गरेकी थिइन्। त्यसैगरी आउनुहोस् एनसेल प्रकरणबारे जानकारी गराउन चाहे। एनसेलले नेपालको कर कानुन उल्लङ्घन गरेर कुनै पनि कारोबार नगरेको स्पष्ट पारेको छ। एक विज्ञप्ति सार्वजनिक गर्दै एनसेलले भनेको छ, एनसेल आजको दिनसम्मको सबै कर दायित्वहरू सम्पूर्ण रूपमा पालना गरेको छ र यसको प्रमाणीकरण कर कार्यालयबाट भएको छ। साथै यो कारोबारलाई लिएर कुनै कर तिर्नुपर्ने भएमा नेपालको कानुन अनुसार यसको पालना गर्नेछ। यस प्रक्रियामा एनसेल कर कानुनको पालना गर्न प्रतिबद्ध रहेको छ र आफ्ना सम्पूर्ण सरकारवालाहरूलाई एनसेल एक जिम्मेवार वित्तीय अभ्यास पालना गर्ने कम्पनी भएको सुनिश्चित गराउन चाहन्छौँ। एनसेलले पछिल्लो सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको बताएको छ। यस सेयर कारोबारको इन्टरप्राइज भ्यालु लगभग 40 करोड अमेरिकी डलर रहेको छ, जुन कम्पनीको कार्य सम्पादनको आधारमा विक्रेता कम्पनीले निश्चित समयावधिभित्र प्राप्त गर्नेछ। यसबाहेक यो परिवर्तनकारी सम्झौताले एनसेललाई नेपाली मूलको बृहत्तर स्वामित्वसहित कम्पनी र व्यवस्थापनतर्फ एनसेलको विकासलाई डोहोऱ्याउनेछ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिलेको गठबन्धन सरकार समाप्तिको बाटोमा लागेको बताएका छन्। नेकपा एमालेको मध्य पहाडी यात्रा कार्यक्रम अन्तर्गत बुधबार रुकुम पूर्वमा आयोजित कार्यक्रमलाई सम्बोधनका क्रममा उनले यस्तो बताएका हुन्। ओलीले केही देशी विदेशी तत्त्व मुलुकमा अशान्ति मचाउन लागेको पनि स्पष्ट पारेका छन्। यस देशलाई असफल बनाउने काम हुँदैछ। सरकार पनि चल्न नसक्ने, विकास पनि नहुने, अर्थतन्त्र पनि चल्न नसक्ने, कर्मचारी पनि पाल्न नसक्ने अवस्था ल्याएर कोल्याप्स गर्न खोजिँदैछ। देशभित्र र बाहिरका नेपालमा अशान्ति मचाउन चाहने सुव्यवस्था काम हुन नदिएका छैनन्। लोकतान्त्रिक प्रणाली लडेर ल्याएका हौँ, त्यसलाई स्थापित गर्नु छ, विकास अगाडि बढाउनु छ। उनले गठबन्धन सरकारका कारण छिमेकीसँगको सम्बन्ध पनि बिग्रिएको आरोप लगाएका छन्। अहिलेका शासकहरूले छिमेकीसँग ठाडो शिर पनि लगाएर बोल्न सक्ने अवस्था छैन। उनले भने, हामीले यी सबै कुरालाई ट्र्याकमा ल्याउनु छ। साथै केपी शर्मा ओलीले गठबन्धन सरकारका कारण अर्थतन्त्र डामाडोल अवस्थामा पुगेको बताए। अध्यक्ष ओलीले देश अहिले ऋणको भरमा चलिरहेको छ। देशभित्रका दलाल पुँजीवादी र देश बाहिरका तत्त्वहरूले देशलाई अस्थिर बनाउन खोजिरहेका छन्। ओलीका अनुसार गठबन्धनको सरकारबाट जनतामा निराशा छाएको छ। देशको अस्थिर राजनीति र अराजकताले देश जनताको दैनिकी दयनीय भइरहेको उनको भनाइ छ। ओलीले वर्तमान गठबन्धन सरकारले विकास निर्माण र राजस्व उठाउन नसकेको जिकिर गरे। ओलीले मिसन 2084मा बहुमत ल्याउने गरी काम गर्न कार्यकर्तालाई निर्देशन दिए। समाजवाद उन्मुख बाटोमा अगाडि बढ्न र जागरणसहित समस्या सङ्कलनका लागि अभियान सञ्चालन गरेको उनको भनाइ छ। ओलीले उत्तरतिरका नाकाहरू खोलिएकाले अबका दिनमा नाकाबन्दी नहुने दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपालमा सुन तस्करहरूको बिगबिगी छ, तर सुन नेपालमा त्यत्तिकै महँगो छ। अहिलेको हिसाबले हेर्ने हो भने तोलाको प्रति तोला 1,20,000 भन्दा माथि पुगेको छ सुनको मूल्य, तर नेपालमा सुन अवैध रूपमा भित्रिने क्रम पनि जारी छ। काठमाडौँको न्यु रोड स्थित तस्करीको सुन गाल्ने कारखानामा प्रहरीले छापा मारेको छ। गैराती उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले ओमपाल गोल्ड सपमा छापा मारेको हो। सो क्रममा प्रहरीले कारखानाका सञ्चालक पदमप्रसाद 41 वर्षीय पाण्डेलाई पक्राउ गरेको छ। कारखानाबाट करिब 7 किलो अवैध सुन बरामद गरिएको जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाले नगरभित्र सञ्चालनमा रहेका धेरै औषधि पसल मापदण्ड विपरीत सञ्चालनमा रहेको जनाउँदै ती पसललाई मापदण्डमा आउन 10 दिनको समय दिएको छ। काठमाडौँ महानगरपालिका स्वास्थ्य विभागले आज सार्वजनिक सूचना जारी गर्दै सो समय दिएको हो। विभागद्वारा जारी विज्ञप्तिमा भनिएको छ, अनधिकृत व्यक्तिबाट औषधि बिक्री वितरण भइरहेको, औषधि व्यवस्था विभागमा दर्ता नभएका औषधि समेत बिक्री वितरण भइरहेको, चिकित्सकहरूको प्रेस्क्रिप्सन बिना औषधि बिक्री वितरण भइरहेको पाइएकाले आगामी 10 दिनभित्रमा सबै औषधि पसललाई मापदण्डमा आउन निर्देशन दिएको छ। तोकेको समय सीमापछि पनि यस्ता लापरवाही देखिए, भेटिए वा सुधारको सङ्केत देखिएन भने गलत गर्नेलाई ऐनले दिएको अधिकार प्रयोग गर्दै औषधि पसल बन्द गर्ने सम्मको चेतावनी दिएको छ। काठमाडौँ महानगरपालिकाका विभाग प्रमुख रामप्रसाद पौडेलले भने विभागले औषधि पसलको अनुगमन गर्दा संवेदनशील प्रकारका त्रुटि देखिएका छन्। स्वास्थ्य विभागका प्रमुख पौडेलले भने अभिलेख नराख्ने, महानगरपालिकाको स्वास्थ्य विभागबाट इजाजत नलिने, गुड फार्मेसी प्र्याक्टिस GPP अनुसार औषधि व्यवस्थापन नगर्ने आम समस्या हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा धारिलो हतियार बन्चरो प्रहार गरी श्रीमानले श्रीमतीको हत्या गरेका छन्। जिल्लाको सिद्धको माघ गाउँपालिका 3 उचाल्नेका 45 वर्षीय डम्बर सार्कीले श्रीमती अन्दाजी 40 वर्षकी शीतली सार्कीको बन्चरो प्रहार गरी हत्या गरेको जिल्ला प्रहरी कार्यालय सल्यानले जनाएको छ। बुधबार बिहान डम्बरले बन्चरोले हानी हत्या गरेको जिल्ला प्रहरी कार्यालय सल्यानका सूचना अधिकारी भवानी प्रसाद धमलाले जानकारी दिए। उनलाई ढोरचौरो बजार नजिकैबाट पक्राउ गरिएको उनको भनाइ छ। हत्या गर्नुको कारण खुल्न नसकेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पश्चिम नवलपरासीको एक निजी विद्यालयका शिक्षकले एक छात्रालाई निर्घात रूपमा कुटपिट गरेका छन्। सरवाल गाउँपालिका वडा नम्बर 7 स्थित बर्दघाट कालिका इङ्ग्लिस स्कुलमा अध्ययनरत 9 वर्षीय बालिकालाई विद्यालयका शिक्षक निरञ्जन यादवले बुधबार कुटपिट गरेका हुन्। कक्षा 1 मा अध्ययनरत कञ्चना राजभरलाई यादवले लट्ठीले पिटेर घाइते बनाएका छन्। बालिकाको शरीरभरि निलडाम बसेको छ। घटनापछि आक्रोशित भएका स्थानीयले विद्यालयमा तालाबन्दी गरेको वडा नम्बर 7 का वडाध्यक्ष हायात खा धुनियाले बताए। शिक्षक यादवले पटक पटक विद्यालयमा बालबालिकालाई कुटपिट गर्दै आएको भन्दै उनलाई विद्यालयबाट तुरन्त बर्खास्त र कानुनी कारवाही गर्न अभिभावकले माग गरेका छन्। शिक्षक यादवले मेरी छोरीलाई विद्यालय नआएको भन्दै घरमै आएर कुटपिट गरे। विद्यालय गएपछि पनि उस्तै पिटे, कञ्चनाकी आमाले भनिन्। यसैबीच पीडित पक्षले जिल्ला प्रहरी कार्यालय नवलपरासीमा उजुरी दिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयमा प्रमुख प्रहरी उपरीक्षक काजी कुमार आचार्यले कुटपिट गर्ने विरुद्ध कारवाही प्रक्रिया अगाडि बढाउने बताए। बालिकालाई कुटपिट गर्ने शिक्षक भने फरार रहेका छन्। विद्यालयका प्रिन्सिपल जितेन्द्र कुमार यादवले यस विषयमा लोकान्तरले जिज्ञासा राख्दा कुनै प्रतिक्रिया दिन चाहेनन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। टिकटक प्रतिबन्ध विरुद्ध परेको रिटको सुनाइ आज मंगलबार नभएको छ। सर्वोच्च अदालतमा सुषमलता माथेमा र विनोद शर्माको एकल इजलासमा पेशी तोकिए पनि हेर्न नभ्याइनेमा परेको छ। यसअघि एकल इजलासले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएपछि सर्वोच्चमा रिट दायर भएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। आफ्ना नेता विरुद्ध पक्राउ पुर्जी जारी भएपछि नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले आन्दोलनको घोषणा गरेको छ। काठमाडौँ जिल्ला अदालतबाट पार्टीका महासचिव नेत्र विक्रम चन्द, प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्ड, माइला लामा लगायत नेताका नाममा पक्राउ पुर्जी जारी भएपछि सो पार्टीले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। आफ्ना नेता विरुद्ध जारी भएको पक्राउ पुर्जीको विरोधमा सार्वजनिक गरिएको आन्दोलनका कार्यक्रम अनुसार मंगलबार मसाल जुलुस, बुधबार न्यायाधीशको पुतला दहन र आउँदो बिहिबार देशव्यापी प्रदर्शन गर्ने उल्लेख गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धादिङमा एकजना वृद्धको हत्या गरेको आरोपमा प्रहरीले 3 जना पुरुषलाई पक्राउ गरेको छ। त्रिपुरा सुन्दरी गाउँपालिका 6 गोलाङमा बस्ने 62 वर्षीय मनकुमारी सार्किनीको हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा गोलाङकै 40 वर्षीय शिवबहादुर बस्याल, 54 वर्षीय टोपबहादुर सार्की र 40 वर्षीय सुनिल नेपाली रहेका छन्। जिल्ला प्रहरी कार्यालय धादिङका एसपी गौतम मिश्रका अनुसार गत शुक्रबार बिहान 9:30 बजे मनकुमारी आफ्नै घरमा मृत फेला परेकी थिइन्। उनी उक्त घरमा आफ्ना श्रीमानसँग बस्दै आएकी थिइन्। श्रीमान प्यारालाइसिसका बिरामी हुन्। मनकुमारीको मृत्यु सामान्य तरिकाले नै भएको भन्ने अनुमान आफन्त छिमेकीहरूको थियो। उनको मृत्यु भएको भन्ने खबर पाएर घटनास्थलमा खटिएपछि शङ्का लागेको एसपी मिश्रले बताए। घाँटी र अनुहारमा कोतारेको र थिचेको जस्तो देखिन्थ्यो, त्यसपछि हत्या हुन सक्छ भनेर अनुसन्धान अगाडि बढायौं।
घटनास्थलमा चुरा फुटेका टुक्रा र पोतेका दानाहरू पनि छरपष्ट थिए। प्रहरीले मृतकका श्रीमानसँग सोधपुछ गर्दा अघिल्लो दिन एकजना पुरुष आएको बताएका थिए। उनी शिवकुमार बस्याल थिए। उनी गत बिहिबार मात्रै मङ्सिर 14 गते धादिङ जिल्ला कारागारबाट छुटेका हुन्। उनी जबरजस्ती करणी उद्योग चोरी मुद्दामा समेत जेल बसिसकेका थिए। बिहिबार भने 20 महिना कैद भुक्तान गरेर छुटेका थिए। हत्या गरेर भागेको भन्ने खबर पाएपछि प्रहरीले शिवबहादुरको खोजी थालेको थियो। प्रहरीले शुक्रबार उनलाई गोलाङ स्थित गोरेटो बाटोमा लुकेर बसेको अवस्थामा पक्राउ गरेको एसपी गौतमले जानकारी दिएका छन्। मिश्रका अनुसार सुरुमा शिवबहादुरले घटना स्वीकारेका थिएनन्, तर पछि उनले स्वीकारेका हुन्। उनले आफूले हत्या गर्नुपर्ने कारण नभएको र कसैले पैसा दिने बताएपछि भने हत्या गरेको स्वीकार गरेका छन्। कारागारबाट छुटेपछि बसमा 2 घण्टा यात्रा गरेर शिवबहादुर आफ्नो गाउँ पुगेका थिए। त्यहाँ पुगेर उनले जेलबाट छुटेको भन्दै एउटा घरमा रक्सी खाएका थिए। जहाँ उनले टोपबहादुर र सुनिललाई भेटेका थिए। त्यहाँ शिवबहादुरले टोपबहादुर र सुनिललाई पहिले चिनेका थिए। सँगै बसेर रक्सी खाए। जेल बसेर आएको मान्छेले हत्या पनि गर्न सक्छ भनेर भनेपछि पैसा दिन्छु, ती महिलाको हत्या गर्दै भनेको भनेर बयान दिएको छ। हत्या गर्नका लागि 11 लाख रुपियाँ दिन्छु भनेको पनि शिवबहादुरले प्रहरीको बयानमा भनेका छन्। दर्शक महानुभाव, त्यसगरी नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अहिले सरकार फेरबदलको कुरा नभएको बताएका छन्। नेपाल प्रेस युनियन बाजुरा शाखाले आज आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकार फेरबदलबारे गठबन्धन र पार्टीमा समेत कुनै कुरा नभएको स्पष्ट पारेका हुन्। महामन्त्री शर्माले सरकारबाट भएका कमी कमजोरीको आलोचना गर्ने र सकारात्मक कामको प्रशंसा गर्ने काम पनि पार्टीबाटै हुनुपर्ने उल्लेख गरे। नेपाली कांग्रेसकै सरकार हुँदा पनि गलत कार्यको विरोध गर्नु लोकतान्त्रिक अभ्यास भएको उनको भनाइ छ। सरकारले गर्ने हरेक गतिविधिमा निगरानी गरेर गलत भए खबरदारी र सही कामको समर्थन गर्न पनि पछाडि नहट्ने महामन्त्री शर्माले बताएका छन्। पार्टीले आयोजना गर्न लागेको महासमितिको अधिवेशन नेतृत्व चयन नभएर नीति बनाउने अधिवेशन भएको स्पष्ट पार्दै उनले महासमितिको अधिवेशनमा नेतृत्वको लागि चयनभन्दा पनि नीति बनाउने चिन्ता पार्टीका नेतामा हुनुपर्ने जोड दिएका छन्। महामन्त्री शर्माले मिसन 2084 का लागि चिन्ता लिन पर्दैन, 81-83 सम्म देशलाई कस्तो बनाउने र देशलाई सही मार्गमा कसरी लैजाने भन्नेमा चिन्ता गर्नुपर्ने उनको जोड छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने सरकारको नीति नरहेको बताएका छन्। सामाजिक सञ्जाल टिकटकलाई तत्कालका लागि प्रतिबन्ध लगाए पनि विधिक बनाएर नियमन गर्ने गरी खोल्न सकिने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। सामाजिक सञ्जाललाई हामीले रोक्दैनौँ। सम्पादकहरूसँग आज गरेको छलफलमा प्रधानमन्त्री प्रचण्डले भने अङ्कुश लगाउने कुनै सोच छैन। प्रधानमन्त्री प्रचण्डको भनाइ अनुसार तपाईहरू भन्नुहुन्छ भने नियमन गरेर चलाउन पनि सकिन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले हरेक बैठकमा टिकटक बन्द गर्न प्रस्ताव गरेको प्रचण्डले सुनाए। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पनि 3 महिना पहिले नै टिकटक बन्द गर्न प्रस्ताव गरेको प्रचण्डको भनाइ छ। ओली र देउवाले सिधै टिकटक बन्द गर्न किन ढिला गरेको भनेर सोधिरहनुहुन्थ्यो। प्रधानमन्त्रीले थपे, मैले नै रोकेर राखेको थिएँ, 3 महिना पनि बल्ल बन्द गरियो। प्रधानमन्त्री प्रचण्डले सरकारका मन्त्री र सचिवहरूको लर्को लागेर हुने विदेश भ्रमण रोकिने पनि बताएका छन्। उनले प्रधानमन्त्रीको सम्पत्ति विवरण सार्वजनिक गर्ने बारे केही बोलेनन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। हुम्लामा आज बिहानदेखि हिमपात सुरु भएको छ। हिमपातपछि चिसो बढेसँगै त्यहाँको जनजीवन कष्टकर बन्दै गएको छ। सिमकोट सहित तल्लो भेगमा समेत हिमपात भइरहेको छ भने जिल्लाको उत्तरी उच्च क्षेत्रमा 1 फिटसम्म हिमपात भएसँगै चिसोले जनजीवन कष्टकर बनेको नाप्खा गाउँपालिका 6 स्थित हल्जी स्वास्थ्य चौकीमा कार्यरत स्वास्थ्यकर्मी लोकेश बोहराले जानकारी दिए। हिमपातका कारण जिल्लाको उत्तरी क्षेत्र स्थित नाप्खा गाउँपालिकामा चिसो अत्यधिक बढेको स्वास्थ्यकर्मी बोहराको भनाइ छ। हिमपात भएसँगै आवत जावतमा समेत कठिनाई भएको छ। आज बिहानदेखि हिमपात भएसँगै अन्तर जिल्ला जोड्ने भए मात्रै यातायातको साधन हवाई सेवा पनि प्रभावित बनेको छ। यस वर्ष पहिलो पटक हिमपात भएको र यसले बालीलाई राम्रो गर्ने स्थानीयको भनाइ छ। जेठमा पाक्ने उवा, जौ र गहुँ बालीलाई यसपटक परेको हिउँले उत्पादनमा राम्रो गर्ने भएको छ। चिसोबाट बच्न यहाँका बासिन्दा, कर्मचारी, विद्यार्थीले दाउराको जोहो गर्दै आगो ताप्ने गरेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकार चीनसँग सहयोग लिन डराउने गरेको बताएका छन्। आज सोमबार झुलाघाट चुवा भन्ज्याङ यात्राका क्रममा ओलीले दैलेखमा 8 राजनीतिक दलहरूले बुझाएको ध्यान आकर्षण पत्र बुझ्दै यस्तो बताएका हुन्। उनले चीन सरकारले कुनै पनि कुरामा नेपाललाई सहयोग गर्ने भनिरहँदा पनि अर्को शक्तिका कारण वर्तमान सरकार सहयोग लिनबाट डराउने गरेको बताए। उनले राजनीतिक दलले अब राजनीतिक कुरा गरेर मात्र नहुने र विकासका लागि राजनीति गर्नुपर्ने बताए। उनले नेताहरू राजनीतिका लागि मात्रै नभई विकासका लागि नेता हुनुपर्ने बताएका छन्। उनले विकास अरू देशले आएर नगर्ने भन्दै आफ्नो देशको विकास आफैले गर्नुपर्ने भएकाले तत्काल विकासका लागि काम थाल्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। अबका पोलिटिकल पार्टीहरूले पोलिटिक्स मात्रै गरेर हुँदैन, विकासका नेता हुनुपर्दछ। उनीहरूले विकासको बारेमा जानकारी राख्नुपर्छ। कसरी विकास हुन सक्दछ, के हुन सक्छ, यस्ता कुरालाई लिएर हामीले सोच्नुपर्छ। यसमा तत्काल काम थालिहाल्नुपर्ने आवश्यकता छ, किनभने कुनै पनि देश अर्काले आएर बनाइदिँदैन, आफ्नो देश आफैले बनाउने हो। आयात बढेको छ, निर्यात छैन, झनै घटिरहेको छ। हामीसँग निर्यात गर्ने वस्तु उत्पादन नै छैन। हाम्रो निर्यात भनेको धेरैजसो नक्कली निर्यात छ। बाहिरबाट सुपारी ल्याउने निर्यात गर्ने नक्कली निर्यातलाई घटाउने हो भने सक्कली निर्यात वास्तवमा अत्यन्तै कम छ। अहिलेको सरकारले चीनको सहयोग लिन सक्दैन, किनभने डराउँछ। चीनसँग डराएको होइन, अरू को कोसँग कहाँ कहाँ डराउँछ। अध्यक्ष ओलीले नेपालसँग निर्यात गर्ने सामग्री कुनै पनि उत्पादन हुन नसकेको बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 30 गतेभित्र नागरिक सरकार गठन गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सरकार चलाउने घोषणा गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको नेतृत्व गरिरहेका प्रसाईले आइतबार पत्रकार सम्मेलन मार्फत मङ्सिर 30 गतेभित्र नागरिक सरकार गठन गरी गाउँदेखि केन्द्रसम्म समानान्तर सरकार चलाउने घोषणा गरेका हुन्। अबको आन्दोलन विकेन्द्रित हुने भन्दै प्रसाईले फागुन 1 गतेबाट व्यवस्था परिवर्तनको आन्दोलन निर्णायक बनाउने बताए। उनले फागुन 1 गते बसन्तपुरमा दियो बालेर वैदिक सनातन धर्म सापेक्ष राष्ट्र घोषणा गर्ने बताएका छन्। वैदिक सनातन सापेक्ष मुलुक बनाई देशमा शान्ति र अछुडो राख्न राजसंस्थाको मुद्दालाई थप स्थापित गराउनेछौँ। 2080 साल फागुन 1 गते मेचीमा बालेको दियो काठमाडौँको बसन्तपुरमा राजाकै हातबाट बालेर वैदिक सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र बनाई यो जनविद्रोह सशक्त बनाउँदै व्यवस्था परिवर्तनका लागि मूर्त रूप दिनेछौँ। फागुन 1 गतेदेखि व्यवस्था परिवर्तनका लागि आजबाट स्वदेश तथा विदेशमा रहेका दाजुभाइ दिदीबहिनीहरूलाई सहयोग गर्न अपिल गर्छु, प्रसाईले भने।